सार्वभौम भई फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बिहानी हजुरलाई नमस्कार सर।
नमस्कार।
आज अब हामी यो 11 कक्षा विज्ञान संकायतर्फ केटाकेटीलाई यो बोटानिकल टुरको सिलसिलामा लिएर जाँदैछौँ। यो 35-36 जनाको टोलीको जिम्मा तपाईँ सबैलाई छ। यो हिँड्नु पूर्व हजुर केही यसो शुभकामना सफलताको लागि केही भन्नुहुन्छ?
विद्यार्थीहरूलाई सम्झाउने कुरा त तपाईँले सबै सम्झाइसक्नु भएको छ, कुरा तिनै हुन् होइन। जुन उद्देश्यका लागि यिनीहरू टुरमा जान लागेका हुन् त्यो उद्देश्य पुरा होस्। भोलि गएर चाहिँ कुन कुन ठाउँ घुम्यौ, के के देख्यौ, नयाँ कुरा के सिक्यौ भनेर हामीले सोधेको बेलामा यिनीहरूले सब जवाब दिन सकुन् र टुर सफलताको शुभकामना।
धन्यवाद हजुर। ल साधन सर, केही छ केटाकेटीलाई काउन्सिल गर्नुपर्ने?
अब हामी टुरमा जाँदैछौँ होइन। विद्यार्थी भाइ बहिनीहरूले अलिक अनुशासित भएर त्यहाँनिर घुम्दाखेरि होइन, अनुशासित भएर चाहिँ हामीले त्यहाँ हेर्दा अवलोकन गर्न सक्यौँ भने हाम्रो विद्यालयको नि इज्जत रहन्छ, नाम रहन्छ, हाम्रो सुरुङ्गा ठाउँको पनि नाम रहन्छ। त्यसकारण अलिक मर्यादित भएर अब टुरमा हामीले सहभागी बनाउँ होइन, म त्यही भन्न चाहन्छु।
तुलसी सर संक्षिप्त।
यिनीहरूको यो स्पेसल्ली बोटानिकल टुर हो। यिनीहरू त्यहाँको हर्ब्स श्रब्सहरू अनि केही नयाँ त्यो एल्टिच्युडमा, अलिक हाई एल्टिच्युडमा हामी जाँदैछौँ। त्यहाँको प्लान्टहरू, त्यहाँको फोरेस्ट टाइपहरू हेर्नु पनि हाम्रो प्रमुख उद्देश्य हो।
सबैलाई अब हामी घुम्न जाँदाको पहिले बधाई दिन चाहन्छु र फिर्केर आउन सकुशलसँग हामी आउन पाइयोस्, त्यही भन्न चाहन्छु।
हिँड्छ अब सँगै हिँडेको छ होइन, हामीले जाने हो, राम्ररी आउने हो।